नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया। आजको बसाइमा हामीले शिक्षक सेवा आयोगको सूचना लिएर आएका छौँ। तपाई हाम्रो शिक्षक सेवा आयोगको सूचना लिएको छ। निम्न माध्यमिक तहको वैशाख 8 गते भएको सामान्य पत्रको पहिलो पत्रको नतिजा कहिले प्रकाशन हुन्छ भन्ने बारेमा धेरैले हामीलाई गुनासो पोख्नु भएको थियो र सर धेरैले कमेन्ट पनि भन्नुभएको थियो र धेरैले हामीलाई कल गरेर पनि जानकारी गराउनु भएको थियो, सर पहिलो पत्रको नतिजा कहिलेसम्ममा आउँछ भनेर। त्यस सम्बन्धी सूचना लिएर आएका छौँ र तपाईँले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मात्र हाम्रो भिडियोलाई हेरिदिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँलाई हामीले हालेका भिडियोको नोटिफिकेसन तुरुन्तै तपाईँको मोबाइलमा देख्न सक्नुहुनेछ र हामीले एकैछिनपछि त्यो सूचना राख्नेछौँ भने तपाईँ बागमती र लुम्बिनी प्रदेशको प्रासको पहिलो पत्रको अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने हामीले एउटै रुपैयाँमा दुईवटालाई जोडेर संयुक्त अनलाइन परीक्षा बनाएका छौँ, किनभने लगभग 90% चाहिँ पाठ्यक्रम मिल्छ। त्यसैले गर्दाखेरि हामीले लुम्बिनी प्लस बागमती प्रदेशको पहिलो पत्र अनलाइन परीक्षा सञ्चालन गर्नेछौँ। यही वैशाख 16 गते साँझ 6 बजेदेखि सुरु हुँदैछ र धेरै मित्रहरू जोडिसक्नु भएको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने एक महिनाको लागि मात्र रु 800 रुपियाँ लाग्ने छ भने चाहिँ लुम्बिनीको चाहिँ एक महिना पुग्दैन। त्यसैले गर्दा लुम्बिनीको रु 500मा परीक्षासम्म 4 गतेसम्म चाहिँ तपाईँका लागि रु 500मा चाहिँ लुम्बिनी प्रदेशको प्रासको पहिलो पत्रको अनलाइन परीक्षामा जोडिन सक्नुहुन्छ। परीक्षा दैनिक साँझ 6 बजे र उत्तर कि राति 10 बजे आउनेछ र हामीले निमावि तहमा चाहिँ 15वटा प्रश्न फसाउन सफल भएका थियौँ। यसै गरी अब हामी बागमती र निमावि र यसै गरी तपाईँ प्राथमिक तहको अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने पनि जोडिन सक्नुहुनेछ। अहिलेसम्म 10 जना जोडिसक्नु भएको छ। यो प्राथमिक तहको विज्ञापन खुल्छ र त्यसपछि धेरै जोडिन्छन्। तपाईँ जोडिन चाहनुहुन्छ भने हामीले त्यो प्राथमिक तहको पनि वैशाख 16 गतेदेखि नै सुरु गर्न गइरहेका छौँ। तपाईँ जोडिन सक्नुहुन्छ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 98 493 98 493 10 709मा हामीलाई कल गर्न सक्नुहुनेछ र तपाईँ जोडिन सक्नुहुनेछ। र आज हामीले तपाईँको माझमा चाहिँ निम्न माध्यमिक तहको प्रथम पत्रको नतिजा कहिले प्रकाशन हुन्छ बारे भन्नेमा तपाईँलाई सूचना राख्न गइरहेका छौँ। शिक्षक सेवा आयोगले यही वैशाख 8 गते गरेको न्यून माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकको सामान्य परीक्षाको नतिजा प्रकाशन गर्ने भएको छ। शिक्षक सेवा आयोगले अबको केही दिनभित्रै नतिजा प्रकाशन गर्ने जनाएको छ। जस अन्तर्गत अबको 2 हप्ताभित्रमा यसैगरी वैशाख 22 गतेदेखि 25 गतेको भित्रमा, वैशाख 22 गतेदेखि 25 गते भित्रमा चाहिँ निम्न माध्यमिक तहको नतिजा प्रकाशन गर्ने आयोगले जनाएको छ भने यसपटक चाहिँ हाम्रो अनुमानित आकलन अनुसार यस पटक चाहिँ लगभग 30देखि 40%को हाराहारीमा चाहिँ उत्तीर्ण हुने जनाइएको छ। तपाईँ हाम्रो अनलाइन परीक्षा गर्न चाहनुहुन्छ प्राथमिक तहको भने कृपया जोडिन सक्नुहुनेछ। हामीले निम्न माध्यमिक तहमा 15वटा प्रश्न फसाउन सफल भएका थियौँ भने अब पनि प्राथमिक तहमा पनि हामीले राम्रो प्रश्नहरू फसाउन सफल हुनेछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने एक महिनाको मात्र रु 800, 98 493 10 709 बालाजी।